दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राजनीतिक विश्लेषक, लेखक र लामो समय देशको बारेमा चाहिँ बोल्ने व्यक्तित्व राजनीतिक विश्लेषक अर्जुन ज्ञावलीसँग आज हामी प्रश्न उठाउनेछौँ। अहिले अन्तरिम सरकार छ, अन्तरिम सरकार हुँदाखेरि पनि आम जनताले कुनै पनि अनुभूति गरेका छैनन् र अन्तरिम सरकारको पनि कसरी चुनाव गराउने भन्ने बाहेक त्यो जेनजीको मकसद 76 जनाको चाहिँ मृत्यु प्रकरणलाई हेक्का राखेको कहीँ पनि देखिँदैन। र यो सरकारमाथि पनि कैयौँ प्रश्नहरू छन्। यी प्रश्नमा आजका अतिथिले व्याख्या विश्लेषण गर्दै गर्दाखेरि उहाँको ब्रह्मले के देखेको छ, वास्तवमा अहिले ठिक सरकार छ या छैन भन्ने पाटो पनि आज हामी प्रश्न उठाउनेछौँ। अब के हुन्छ त? हन त अन्तरिम सरकारका प्रधानमन्त्री बोलिराख्नु भएको छ, देशमा भएको ब्रह्म लुट भ्रष्टाचार व्यतिथिको पाटोमा हामी सहन सक्दैनौँ। अब मिलोमतो हुँदैन, घुसपैठ हुँदैन, लेबी बुझाउनु पर्दैन। यी पाटोमा चाहिँ नि सरकार निर्मम भएर चाहिँ नि अगाडि बढ्छ भन्ने संवादलाई आम जनताले पत्याउने कि नपत्याउने? अब यति मात्रै संवाद होइन। जुन 23 र 24 गते भएको घटनापछि देशको अस्तित्वमाथि प्रश्न उठ्यो, स्वाधीनतामाथि प्रश्न उठ्यो भन्ने संवाद चलिरहेको छ। अब त्यसकै निर्वाचन हुन्छ कि हुँदैन भन्ने पनि बहस छ। अहिले निर्वाचन अनि के को लागि त भन्ने प्रश्न पनि छ। फेरि त्यही पुराना दलहरू, त्यही पार्टीहरू चाहिँ नि सत्तामा ल्याउनको लागि निर्वाचन हो कि निकासको लागि निर्वाचन हो? यो अबको यात्रा के हुने त देश, विशेष गरी देश कसरी जोगिन्छ त, देशको स्वाधीनता कसरी जोगिन्छ, देश कसरी बलियो हुन्छ भन्ने पाटोमा अबको यात्रा के हुने त? लगायत दुर्गा प्रसाद लगायतका कैयौँ चाहिँ पाटोमा चाहिँ जुन आन्दोलनका चाहिँ घोषणा सुनिँदैछ, अब यो सरकारले थेग्न सक्छ सक्दैन भन्ने पाटोमा पनि प्रश्न उठाउँछु। अब देशको स्वाधीनता बचाउनको लागि, देशको राष्ट्रियता बचाउनको लागि पार्टीहरू सक्षम छन् कि छैन भन्ने पाटोमा पनि प्रश्न उठेको छ। आज हामी यो पाटोमा केही प्रश्नहरू उठाउनेछौँ। यी पुरा राजनीतिक दलहरू र नयाँ आउने राजनीतिक दलले यो देशको स्वाधीनतालाई बचाउन सक्छन् सक्दैनन्? यदि स्वाधीनता परिपक्व गर्नको लागि त्यसो भए के चाहिन्छ त? यदि यी पार्टीहरू सक्दैनन् या सक्छन् भन्ने पाटोमा प्रश्न उठाउनेछौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् राजनीतिक विश्लेषक लेखक अर्जुन ज्ञावलीलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
नमस्कार।
अब प्रश्न कहाँबाट जोडौँ भने यो सरकार बनेको अब झन्डै 2 महिना हुँदैछ, लगभग त्यो फेरि फेरि पुगेका छौँ। ठ्याक्कै यसै दिन चाहिँ नि 2 महिना अगाडि 23 गते कुरा थियो, 11 भन्दा पनि 19 जना युवाहरूको चाहिँ ज्यान गएको दिन। त्यसपछि
22 जनाभन्दा धेरैको गयो, जम्मा जम्मी 76 जनाको शहादत भयो।
24 गतिसम्म पुग्दाखेरि त्यति चाहिँ घटनाक्रम भयो र त्यसपछि कैयौँ अन्यलता, कैयौँ चाहिँ अप्ठ्यारा परिस्थितिबाट हामी चाहिँ यो अन्तरिम सरकार पाएका छौँ र यो अन्तरिम सरकारलाई पनि आम जनताले धेरै विश्वास गरेका थिए। कमसेकम भए पनि केही लामो समयदेखि उठेका प्रश्न नेतामाथि, भ्रष्ट व्यक्तिहरूमाथि यो सरकारले काम गर्न सक्ला कि भन्ने खालको चाहिँ आशा थियो। त्यो आशा सकारात्मक बाटोमा चाहिँ अगाडि बढ्न किन सकेन तपाईँले बुझ्दाखेरि?
तपाईँले भनेको के भन्दा जस्तो सरकार कस्तो जगबाट बनेको छ भन्ने प्रश्न हुन्छ कि होइन। अब सरकार अब किनभने यो 2 महिनाको बिचमा यो अहिलेको यो कलर रेभोल्युसन जो भदौ 23 र 24 गतेको कलर रेभोल्युसन, यसले ल्याएको उथलपुथल अथवा यसबाट यसको परिवर्तन र परिवर्तनपछि बनेको वर्तमान सुशीला कार्कीको सरकार एउटा। दोस्रो यो अर्को पाटोतिर कसैले पनि हेरेको छैन क्या संसारमा। जस्तो पश्चिमाहरूले चलाएका विविध कलर रेभोल्युसनहरूमा ती चलाएका शासकहरूलाई उनीहरूले भाग्ने अवस्थामा पुर्याएका छन्। जस्तो तालिबानले सत्ता कब्जा गरेपछि अशरफ गानी भाग्नु पर्यो, जस्तो बङ्गलादेशमा शेख हसिना वाजेद भाग्नु पर्यो होइन।
भाग्नु पर्यो,
अब अहिले पछिल्लो पेरुमा हेर्नुहोस्, पेरुको राष्ट्रपति पनि भाग्नु पर्यो। तर नेपालमा तपाईँको के भन्दा सेनाले सुरक्षा दिएर राखेको छ। तपाईँ यहाँनिर मैले तपाईँलाई भने जस्तो सेनाले सुरक्षा दिएर राख्यो यहाँको लागि एउटा। जस्तो दरबार हत्याकाण्डमा दुईटा सैन्य गणभित्र भएको हत्याकाण्डको अहिलेसम्म जिम्मेवारी नलिएको सेना, किनभने सेनाले त्यसको जिम्मेवारी लिएको छैन। त्यो जस्तो दरबारको सुरक्षा जिम्मा हाम्रो होइन भनेर त्यति बेलाको प्रधान सेनापतिले आजका दिनसम्म पनि विभिन्न मिडिया मार्फत उहाँले त्यो कुरा दोहोऱ्याइरहनु भएको छ। त्यसो भए तपाईँको त्यो कसको जिम्मेवारी हो त? एडिसीको पनि जिम्मा होइन, सेनापतिको पनि जिम्मा होइन, अब सैनिक सचिवले पनि तपाईँको झन् के भन्दा त्यो आफ्नो जिम्मा होइन भनेका छन् र एउटा कथा मञ्चन चाहिँ बनाइन्छ।
त्यहाँ तपाईँको त्यसलाई के भन्दा केवल पारिवारिक संरचनाभित्र गिजो तपाईँको जुन के भन्दा एउटा प्रपगन्डाको लागि गिजोलेर मूल षड्यन्त्रलाई ढाकछोप पारिन्छ। त्यो वीरेन्द्रको राज परिवारको संरक्षण नगरेको सम्भवतः रानी ऐश्वर्यको आज कति, आज कार्तिक 23 गते होइन, उहाँको कार्तिक 22 गते जन्मदिन, उहाँप्रति मेरो चाहिँ के भन्दा श्रद्धा सुमन छ यहाँ तपाईँको माउन्टेन टेलिभिजन कार्यक्रमबाट। सायद आज राजा वीरेन्द्र रानी ऐश्वर्य भएको भए रानीको जन्मदिन मनाउने दिन हुन्थ्यो होला होइन। अब यो पनि मान्छेले चाहिँ के भन्दा बिर्सिसक्यो।
यो संवाद हामी गर्दैनथ्यौँ होला।
यो संवाद तपाईँको जुन गर्दैन थियो होला, अर्को प्रसङ्गमा संवाद हुन्थ्यो होला। रानी ऐश्वर्यको कार्तिक 22 गते जन्मदिन हामीले त्यो पनि स्मरण गरौँ। त्यो जिम्मा नलिएको सेनाले संरक्षण गरिरहेछ शेरबहादुर प्रचण्ड केपी ओलीहरूको, उनीहरूलाई चाहिँ जोगाइरहेछ भनेपछि काहीँ न काहीँ बार्गेनिङ छ नि त। अब भनेपछि त्यही जग्गामा सुशीला कार्कीको सरकार बनेको छ। त्यसकारण अब यहाँ के भन्दा कृष्णबहादुर महरालाई गिरफ्तार गरियो। अब तपाईँको नक्कली भुटानी तपाईँको झन् शरणार्थी प्रकरणमा त प्रहरी नै हो, नेपाल प्रहरीले नै तपाईँको झन् के भन्दा आर्जु राणाको त्यो बार्गेनिङ गरेको अडियो उहाँकै भोइस हो भनेर त सार्वजनिक गरेकै छैन। रवि लामिछाने उपप्रधान र गृहमन्त्री भएको समयमा त तपाईँले त्यो रेकर्डमै हेर्न सक्नुहुन्छ। भनेपछि एउटा महरा र अनि अर्को देवीप्रसाद भट्टचन भन्ने अब सामान्य तपाईँको झन् के भन्दा उसलाई पक्राउ गरेर सरकारले त्यो मैले यसो हेरेको के भन्दा तर्साउन खोजे जस्तो लाग्छ। बार्गेनिङ चाहिँ तपाईँको जस्तो उनीहरूलाई सुरक्षित पनि किन राखियो भन्दा बार्गेनिङको लागि राखियो होइन। फेरि
त्यसो यो सरकार नै बार्गेनिङ भनौँ, त्यसो यसरी बुझौँ आम जनताले चाहिँ यो जनताको हितको लागि बनेको सरकार।
होइन यो प्रश्नै होइन। जस्तो तपाईँको शेरबहादुरजी ओली अथवा माधव नेपाल प्रचण्डहरू भनेको पृष्ठभूमि भनेको के हो भने जस्तो यिनीहरूको मदन भण्डारी हत्याकाण्ड भयो हेर्नुहोस्, किनभने मदन भण्डारी हत्याकाण्डमा गिरिजाप्रसाद कोइराला सामेल छन्, नोना कोइराला सामेल छन्, अब तपाईँको के भन्दा शेरबहादुर देउवा सामेल छन्। शेरबहादुर देउवा सामेल भएको कुरा त विवेक शाहले नै लेख्नु भएको छ होइन। किनभने अब शेरबहादुर देउवा कसको मातहतको गृहमन्त्री हो भन्दा गिरिजाप्रसाद कोइराला मातहतको गृहमन्त्री हो भनेपछि गिरिजाप्रसाद कोइराला पनि सामेल छन्। त्यति बेलाको आइजिपी पनि काहीँ न काहीँ सामेल भएको भनेर लेख्नु भएको छ होइन विवेक शाहजीले। अब भनेपछि त्यसपछि तपाईँको सत्तामा आएका को भए? माधव नेपाल भए होइन। मदन भण्डारीलाई तपाईँको जुन के भन्दा मारिसकेपछि तपाईँको जुन के भन्दा एक छत्र आएका को भए भन्दा माधव कुमार नेपाल भए होइन। भनेपछि यो संरचना भन्नुहोस्, यो अहिलेको तपाईँको नेतृत्वको संरचना
त्यसो आम जनताले बुझ्ने भाषा तपाईँले प्रश्न, तपाईँले त लेखकी हिसाबले पनि तपाईँले व्याख्या गर्न सक्नुहुन्छ, साहित्य हिसाबले तपाईँले व्याख्या गर्नुहोला, त्यो एउटा पार्ट हुन्छ। आम जनताले बुझ्ने भाषामा यो सरकार अन्तरिम सरकार जसमाबाट धेरै आशा थियो नेपाली जनताले, कमसेकम पुराना पार्टीहरू जो चाहिँ भरोसा थियो उहाँहरूलाई पक्राउ होला भन्ने आशा थियो,
होइन। पुराना र तपाईँ के होइन भने पुराना र नयाँको कुरै होइन कि भ्रष्ट नयाँ पनि हुनसक्छ। तपाईँको सरकारको धरातल र तपाईँको जुन के भन्दा जो पुराना खराब भनिन्छ नि, जस्तो त्यो पुराना खराब भनिनेहरूको धरातल एउटै हो क्या। यो कहिलेकाहीँ के हुन्छ भन्दाखेरि एउटै शक्ति केन्द्रका विभिन्न पात्रहरू बिचमा अब त्यो शक्ति केन्द्रको टकरावमा परेको मात्रै हो। अब हुन त अहिले ओलीले अब ओलीलाई अब यो त काठमाडौँ त सानो ठाउँ हो नि, एउटा सर्कलमा तपाईँको सम्बन्ध भएकाहरूको त भेटघाट चाहिँ भइहाल्छ। ओलीलाई भेट्नेहरूलाई उहाँले के भन्नुभयो भन्दै अहिले भन्नु नै रहेछन्, विशेष त उहाँले अमेरिकन लबीका मान्छेहरूले बढी भेट्नु भएको छ। बाहिर भन्दा उहाँका कार्यकर्ताहरूले ओली चाहिँ के भन्दा चिन गएर आएर अथवा यो तपाईँको के भन्दा अब सी जिनपिङ पुटिनसँग भेट गरिसकेपछि यो घटनाक्रम भयो भन्ने छ।
भेट गरेपछि यो घटनाक्रम भयो,
तर यो घटनाक्रम तपाईँको राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण पछि नै यो जेनजी मुभमेन्टको चाहिँ तपाईँको झन् एक्सर्साइज भएको देखिन्छ। किन त्यो तपाईँको झन् अमेरिकन वेबसाइटको डाटा पनि ऊ तपाईँले पल्टाएर हेर्नुभयो भने तपाईँको चाहिँ त्यो भेट्न यो किन त 5 वर्ष
त्यो त मन्त्रीमण्डलमा स्पष्ट भइसक्यो, आम जनताले बुझिसके।
होइन त्यो 5 वर्ष पहिलादेखि भएको छ। अब संयोग हो तपाईँको यो कस्तो परिदियो भन्दा जस्तो सामाजिक सञ्जाल पनि उहाँहरूले नियमन गर्ने नाममा ठ्याक्क रोक्नुभयो, त्यसको जग पनि भयो। अब उनीहरू पहिलेदेखि त्यो तयारीमा थिए। त्यो संयोग चाहिँ तपाईँको के भयो भन्दा फेरि यो कार्यक्रम तपाईँको ओलीजी गएको के हो भने वास्तवमा यो कार्यक्रमको निमन्त्रणा राष्ट्रपतिलाई हो, रामचन्द्र पौडेललाई निमन्त्रणा हो। अब तपाईँको उहाँले जापानबाट राजकीय सम्मान लिनुभएको रहेछ। फेरि अहिलेको यो जस्तो एससीओ सम्मेलन पूर्वको चीनमा के थियो भन्दा जो चिनिया जनमुक्ति सेनाको जापानी साम्राज्यवादलाई पराजय गरेको 80औं वर्षगाँठको उपलक्ष्यमा चिनिया जनमुक्ति सेनाको परेड होइन। अब त्यसमा सहभागी कार्यक्रम पनि रह्यो। त्यो रहेको हुँदाखेरि जापानबाट राजकीय सम्मान उहाँले पाएको हुनाले उहाँका सल्लाहकारहरूले त्यो सुझाइसकेपछि अथवा जापानी तपाईँको स्वयं जापानको सरकारले अथवा जापानी राजदूतावासले पनि त्यो कुरा सुझाएको होला होइन, उहाँले त्यो क्यान्सल गरिसकेपछि त्यसपछि उपराष्ट्रपति पठाउने कि भन्ने पनि थियो। त्यसपछि अब ओलीजीले बुझ्नुभयो त्यहाँ गइसकेपछि अब त्यहाँ मोदी पनि जाने, सी जिनपिङ पनि, फेरि भर्खर विद्या भण्डारी चाइनाबाट आउनुभएको होइन, उहाँको त के भन्छ विद्या भण्डारीसँग पनि टकराव छ होइन। अब सबै हुने हुनाले त्यसपछि उहाँ हतार हतार त्यो कार्यक्रम, वास्तवमा उहाँ जाने कार्यक्रम पनि होइन, उहाँ त्यो सिपी मैनालीको शब्द प्रयोग गर्दा रामचन्द्र पौडेलले छोडेको अपुतालीमा जानुभयो। मैले यो सिपीजीको शब्द प्रयोग गरेँ होइन, त्यो पनि होइन, त्यो एकै हप्तामा हुने यो कार्यक्रम पनि होइन। अब जस्तो उहाँले म चिन रुससँग ऊ भएपछि भन्नुभएको छ, यो एमसिसी म्याद सकिएको एमसिसीलाई पटक पटक म्याद थप गरेर पारित गर्ने अवस्थामा पुर्याउनु उहाँ नै होइन र, ओलीजी नै होइन र, उहाँको अर्थमन्त्री होइन तपाईँको युवराज खतिवडा पटक पटक म्याद थप गरेको, महराजीलाई त्यही टेबल नगर्दाखेरि त्यसको शिकार बनाउनु उहाँ नै होइन र, उहाँको सबभन्दा निकट रहेको सुभाष नेम्बाङ र अग्नि खरेलहरू त्यसमा लागेको होइन र। कुन धरातलमा तपाईँको चाहिँ ओलीजी बोल्दै हुनुहुन्छ? अहिलेको त के भन्दा सोसल मिडिया छ, तपाईँको चाहिँ के भन्दा उहाँहरूको त्यो सर्कुलरले मात्र त काम त गर्दैन, त्यस कारण त्यो वाइघात कुरा हो होइन।
प्रधानमन्त्रीको कुरा गर्नु थोरै प्रश्न पार्नु होला। त्यसो भए ठ्याक्कै प्रधानमन्त्रीको काम के हो अहिले ठ्याक्कै?
त्यसले त होइन, म तपाईँलाई भने यो के भन्दा धरातल एउटै हो क्या, जस्तो सुशीला कार्कीजीको धरातल अथवा ओलीजीको प्रचण्ड तपाईँको चाहिँ माधवहरूको यो एउटै हो। त्यसकारण
त्यसो यत्रो घटना किन भयो त? घटना किन भयो त?
होइन मैले तपाईँलाई भने नि घटना के भन्दा होइन, मैले
76 जनाको त्यो ज्यान गयो नि, धन जनको क्षति भयो, संरचना भत्के, दस्तावेज समाप्त भए,
तपाईँले ठिक भन्नु, यो घटना तपाईँको मैले भने नि कहिलेकाहीँ एउटै शक्ति केन्द्रका विभिन्न तपाईँको चाहिँ पार्टहरूलाई उनीहरूले जुदाएका हुन्छन् क्या,
अस्थिर गर्नको लागि।
होइन होइन, जस्तो उनीहरूको इन्ट्रेस्ट पनि फुलफिल नभएको हुनसक्छ नि त, उनीहरूले सबै कुरा भनेको नमानेका हुन सक्छन् होइन। त्यसको बिचमा भएको यो चाहिँ तपाईँको के भन्दाखेरि कन्ट्राडिक्सन हो होइन।
यसै बुझौँ त्यसो भए
होइन, मलाई त्यो लाग्छ, किनभने यिनीहरूको कुनै पनि वैचारिक धरातल छैन क्या। अब अहिले जुन रूपमा एकदम चर्को चर्को उसमा जस्तो शङ्कर पोखरेलको मैले अस्ति एउटा अभिव्यक्ति दिनुभयो शङ्कर पोखरेलजीले, अब त्यो त व्यक्ति बोल्या भएन, किनभने एमालेको एउटा पार्टीको एउटा महासचिव बोलेको होइन, पार्टी बोलेको कुरा भयो नि त, पार्टीको महासचिव उहाँले सुरक्षा निकायको असहयोगको कारण सरकार विस्थापित भयो भन्नुभयो।
पार्टी बोलेको भनौँ न,
यो त पार्टीको महासचिव बोलेको भयो नि त, यो त के भन्दा सिङ्गो एमालेको भोइस हो यो। त्यसो भए सुरक्षा निकायले असहयोग गरेरै दरबार हत्याकाण्ड भएको थियो नि त, उहाँ बोल्न किन सक्नु भएन आजसम्म? उहाँहरू त सधैँ तपाईँको के भन्दा राजा ज्ञानेन्द्र र युवराज पारसलाई तपाईँको जुन गाली गरेर क्रान्तिकारी बन्नु होइन, होइन, सुरक्षा निकायले नै असहयोग गरेको भएर गणतन्त्र आएको नि त।
राजनीति गर्दै हुन्छ,
राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गर्नुभयो, गणतन्त्र आयो। त्यो सुरक्षा निकायले सहयोग नगरेर आएको, त्यो भन्नु उहाँहरूले किन सक्नु भएन? आज उहाँको प्रधानमन्त्री हेलिकप्टरमा तपाईँको, अब अहिले त ओलीजीले मैले तपाईँलाई अघि नै भएन होइन, उहाँ होइन, अहिले उहाँले चाहिँ जस्तो भेट भइहाल्छ क्या तपाईँको चाहिँ ओली उहाँलाई भेटेर आउनेहरू पनि हामीसँग ठकिएर आउँछन् नि।
उहाँहरू भाग्नुभयो, यसरी बुझौँ न।
अब मैले चाहिँ भेटेको थिएँ, उहाँले त अब बन्दुकै तेर्सा सेनाले र यस्तो गरायो, मेरो त मोबाइल पनि खसेर राख्यो भनेर यो भन्दै उहाँले हिँड्नु भएको छ। भनेपछि यो गणतन्त्र उहाँले ल्याएको हो त चाहिँ, उहाँ त 14 वर्ष म जेल बसेर गणतन्त्र मैले ल्याउँ भन्दै हुनुहुन्थ्यो, अनि प्रचण्ड पनि त्यही भन्ने। अब आफ्नै छोराको पोस्टमार्टम गर्न सकेका छैनन्, अब पुष्पकमल दाहालले आफ्नो छोरो मारिँदा पोस्टमार्टम गर्न सकेनन् उनले, होइन, उनले गणतन्त्र ल्यायो। अब तपाईँको त्यति मात्रै होइन, तपाईँको नन्दप्रसाद अधिकारीको लास आज 13 वर्ष भयो, वीर हस्पिटलमा अहिले पनि छ, जलाउन सकेका छैनन् होइन, उहाँले ल्याएको हो गणतन्त्र। तर यो जार्गन त तपाईँको झन् के भन्दा फैलायो नि, त्यसले विष रोपेर तपाईँको के भन्दा अमृत चाहिँ फल्दैन, विषै फल्छ। तपाईँको के भन्दा जस्तो सुन्तला रोप्दाखेरि पहाडी भेगको चिस्यानमा रोप्नुपर्छ क्या, तपाईँले तराईमा सुन्तला रोपेर त फल्दैन, पहाडको तपाईँको चिस्यान भएको ठाउँमा लिची रोपेर फल्दैन कि, त्यो गर्मी ठाउँमा फल्छ। त्यसले उहाँहरूले के रोप्नु भएको थियो? उहाँहरूले विष रोप्नु भएको थियो, त्यो विष रोप्नुभयो, त्यो विष हुर्क्यो, त्यो विष फल्यो। जस्तो अहिले उहाँहरूले, जस्तो अस्ति एउटा अर्को पनि बोल्नुभयो शङ्करजी, यो एनजिओको विषयमा बोल्नु, हामीले एनजिओलाई पार्टीको स्टेक होल्डर बनायो, त्यो गल्ती भएछ भन्नु, अहिले गल्ती भएछ भनेर हुन्छ। यो गिरिजाप्रसाद कोइरालाले पनि अस्वीकृत गरेको एनजिओ खुल्ला गर्ने कुरा, किनभने समाज कल्याण मातहत आउँथ्यो एनजिओ, समाज कल्याण मातहत आउँदा जस्तो कति बजेट आयो के भयो त्यो सरकारी निगरानीमा हुन्थ्यो नि त।
त्यसो भए
51 सालमा मनमोहनजी प्रधानमन्त्री हुन, बिचरा मनमोहनजीसँग त के पावर थियो, उहाँलाई त त्यो राजदरबार भन्दा केही पनि दिएको थिएनन्।
अब पावरभरि सबै माधव नेपालसँग थियो, उप प्रधान रक्षा मन्त्री गृहमन्त्री ओलीजी हुनुहुन्थ्यो 51 सालमा, होइन। यो आइएनजिओ र एनजिओलाई खुल्ला गरेको त उहाँहरूले हो, उहाँहरू मार्फत सर्लक्क चाहिँ के भन्दा ग्राउन्डमा गयो। अब यिनीहरूको औचित्य सकियो, नयाँ ल्याए।
अब त प्रश्नै भयो।
त्यसले उहाँहरूले त जस्तो अर्जुन गेवालीलाई सुदन गुरुङ र तपाईँको चाहिँ बालेन शाहको आलोचना गर्ने नैतिकता छ होइन, तर गगन थापा, केपी ओली र प्रचण्डका टोले गुन्डाहरूलाई सुदन गुरुङ र तपाईँको के भन्दाखेरि गगन थापा तपाईँको चाहिँ यो बालेन शाहहरूको आलोचना गर्ने नैतिक अधिकार छैन। यिनका प्रत्येक स्वास्नी एनजिओमा छन्, यिनका प्रत्येक छोराछोरी एनजिओमा छन्। तपाईँले हेर्नु, मैले मेरै पर्सनल युट्युब च्यानलमा लेखेको छु, मैले कमल कोइराला 15 सालदेखि लेख्न थाल्नुभएको, उहाँ 87 वर्षसम्म लेख्नुभयो। उहाँको मृत्यु सम्भवतः अन्तिम अन्तर्वार्ता मेरै भयो। शुक्रबार मैले उहाँको अन्तर्वार्ता लिएँ, उहाँ बुधबार जनआस्थामा जानुभएको रहेछ, फर्केर आइसकेपछि ढोकामा लड्नुभयो, त्यसपछि लडेपछि उहाँ हस्पिटल भर्ना भएको अर्को सोमबार जानुभयो। त्योभन्दा अघिल्लो हप्ता उहाँको साँगुमा आर्टिकलै आएको छ, साँगुमा उहाँले नियमित लेख्नुहुन्थ्यो। कमल कोइराला पुरानो पत्रकार, मातृका प्रसाद कोइरालाको छोरो होइन, उहाँ दक्षिण कोरियाको राजदूत, उहाँले नै अन्तर्वार्ता दिनु। एमालेको कुनै पनि होइन, एमालेको केन्द्रीय नेताको स्वास्नी एनजिओमा नलागेको कोही पनि छैन।
तपाईँले भन्नु खोजेको एनजिओले देश, यसो बुझ्नु त्यसो भए
होइन, यति मात्र छैन क्या। तपाईँ एमालेको त होइन, एमालेको त कस्तो छ भने तल जिल्ला कमिटीको तपाईँको सचिव, जिल्ला कमिटीको सम्मको मेम्बर चोकमा बसेर मेरो श्रीमती र छोरी फलानु एनजिओको डाइरेक्टरसँग घुम्न गएको छ भनेर 20 कप चिया खुवाउँछ।
थोरै म जोडिहाल्छु त्यसो जवाबले।
यिनलाई अझै आलोचना गर्ने नैतिक अधिकार छ ती टोली गुन्डा जम्मा गरेर होइन। अहिले एनजिओलाई स्टेक होल्डर बनाउनु गल्ती थियो भनेर चाहिँ नि अब अहिले डुबिसकेपछि अहिलेको चाहिँ तपाईँको चाहिँ रुवाइले हुन्छ, हिजो के बिस रोपिएको थियो त्यसको जगमा भयो
तपाईँले भन्नु खोजेको एनजिओले देश समाप्त पार्यो भन्नु खोजेको तपाईँले।
होइन। त्यो एनजिओ होइन, पार्टीहरूले यो खुल्ला गरेकै तपाईँको चाहिँ एमालेको 51 सालको तपाईँको चाहिँ सरकार चाहिँ यो गिरिजाप्रसादले समेत पस्न नदिएको।
त्यो एनजिओ चाहिँ यिनीहरूले चलाए, पार्टीहरूले चलाए, पार्टीहरूले भित्र ल्याए।
तपाईँले कहिलेकाहीँ ल्याउँदा हुन्छ, कमला थापा हुन्छ, नेपाल महिला सङ्घको पूर्व महासचिव हुनुहुन्छ, उहाँ अत्यन्त बुझेको सुझबुझपूर्ण। म कहिलेकाहीँ उहाँको होइन म कहिलेकाहीँ उहाँले बोलाउनु घरमा पनि म गएको छु।
तपाईँले त्यसो भए एनजिओले गलत गरिरहेका छ, राम्रो गरिरहेका छैन।
उहाँले एक दिन यस्तै प्रसङ्गवश भन्नुभएको थियो कमलाजीले, गिरिजाप्रसाद प्रधानमन्त्री भए यस्तै सबैलाई बोलाएछन्, त्यसपछि यो एनजिओ गिरिजाप्रसाद कोइरालाकै समयमा खुल्ला गर्न खोजेका उनीहरूले, अनि सबैले राखेपछि रामशरण महत हुनुहुँदो रहेछ, उहाँ त खुल्ला गर्नुपर्छ भन्ने पक्षमा हुनुहुँदो रहेछ। त्यसपछि उहाँ जस्तो कमला थापाजी लगायतले होइन यो खुल्ला गर्दाखेरि यसको सामाजिक असर के पर्छ त भनिसकेपछि ओहो, त्यसपछि गिरिजाप्रसाद कोइरालाले समेत स्वीकृति नदिएको एनजिओ खुल्ला गर्ने तपाईँको चाहिँ के भन्दा प्रावधान ठ्याक्कै एमाले आइसकेपछि एमाले स्वीकृति दियो। त्यसै सबै एनजिओ एमाले मार्फत ग्रासरुटमा गयो। हेर्नुहोस् ग्रासरुटमा गयो, अहिले उनीहरूको औचित्य सकियो, त्यसको जगमा उनीहरूले नयाँ चाहिँ तपाईँको मुभमेन्ट तयार गरे।
अब त सरकार नै आइएनजिओले चल्यो भन्नु थाल्यो।
त्यसमा सुन्नुहोस् न,
अब त
होइन त्यसको जगमा बालेन शाह आयो, हर्क साम्पाङ आयो, तपाईँको रवि लामिछानेहरू आयो। अब तपाईँको चाहिँ के भन्दा अब भोलि यो मुलुकमा फर्स्ट पार्टी तपाईँको उसको कुलमान घिसिङको बन्यो भने अचम्म नमान्नु होला। हेर्नुहोस्
जसको आइएनजिओ बेस छ ऊ फर्स्ट आउँछ नेपालमा,
होइन त्यो त यिनीहरू के को बेसमा फर्स्ट आएको, जस्तो गगनजीहरू के को बेसमा होइन, के को बेसमा त उहाँ त 5वटा अमेरिकन आइएनजिओमा हुनुहुन्छ गगन थापा, 5वटा, एउटा होइन।
आइएनजिओ नै हो गगन थापा।
अर्जुन गेवाली कहिले पनि तथ्यभन्दा बाहिर बोल्दैन कि
त्यसमै कुलमान घिसिङ पनि आइएनजिओबाट फर्स्ट आइरहेका हुन्।
होइन। यस्तो छ, कुलमान घिसिङ त तपाईँको कुन धरातलमा आएर कुलमान घिसिङजीको पार्टी फर्स्ट बन्यो भने अचम्म नमान्नु होला कि मैले अचम्म नमान्नु होला भने, जस्तो तपाईँको रवि लामिछानेजीको एकैपटक चौथो पार्टी बनाएन, समानुपातिकमा त माओवादी बराबर ल्यायो नि भोट, त्यो त एक्लै लडेर चौथो पार्टी भएको हो नि। तपाईँको झन् माओवादी त कङ्ग्रेससँग गठबन्धन गरेर तेस्रो पार्टी भएको
नेपाली जनता त अचम्म पऱ्यो। त्यसो भए उहाँहरूको पछाडि चाहिँ नि आइएनजिओ लागिरहेको थियो, यसरी बुझौँ।
होइन। उहाँहरूको तपाईँको पुराना पार्टीहरूको धरातल सकियो भन्ने कुरा त देखियो नि त। यो धरातल त उहाँहरूले आफै सक्नु भएको, अरूले सकिया त होइन नि त। किनभने राजनीतिक मान्छेहरूलाई किल गर्ने होइन, अनि मिसनरीका मान्छेहरूलाई र त्रिबल एजेन्टहरूलाई तपाईँको झन् के भन्दा लिडरसिपमा ल्याउने र रियल तपाईँको झन् के भन्दा वैचारिक मान्छेहरूलाई किल गर्ने, त्यसको परिणाम हो नि आजको परिणाम त। यो परिणाम त तपाईँको झन् के भन्दा एकै रातमा आएको परिणाम त होइन। जस्तो मै पनि भन्नुहोस्, म तपाईँको झन् के भन्दा 22-23 वर्षमा होइन,
तपाईँले त अर्कै कुरा सुनाउनु भयो, त्यसो रहस्यमय कुरा छ। जनता त आशावादी छन्, अझै पनि आशा गरिरहेका छन् यो सरकारले केही गर्ला कि भन्ने। तपाईँ त फेरि भन्दै हुनुहुन्छ यसको जग नै अर्कै हो। होइन त तपाईँले भनेको कुराहरू चाहिँ सरकार मन्त्रीमण्डलसम्म चाहिँ आइपुगेर संवाद त चलिसकेको छ। अहिले मन्त्रीमण्डल प्रायः हेर्ने भने कुनै न कुनै संस्थासँग, त्यो विदेशी संस्थासँग जोडेको चाहिँ व्यक्तिहरू अहिले छिरे भन्ने प्रश्न त उठिसकेको छ। तर जनताले त्यो सरकारबाट आशा गरेका हुन् नि, त त्यो आशा त्यसो तुइयो,
तपाईँ दुईवटा छ क्या, जनताले 46 सालपछि पनि आशा गरे होइनन् र 46 होइन, यिनले नेपाल बनाउने कहिले भनेनन् के भन्यो भने सिङ्गापुर बनाउने, स्विजरल्यान्ड बनाउने भने कि नेपाल बनाउने भन्नु पर्छ नि।
त्यो कहिल्यै सपना पुरा भएन।
36 वर्षमा यिनले देश कस्तो बनायो भन्ने कुरा त आज तपाईँ हामीले चाहिँ देखाएको छ। यिनले भनेको तपाईँ त त्यति बेला पछि जन्मनुभयो होइन, तपाईँ त पछि जन्मनुभयो।
फेरि 76 जनाको ज्यान गयो फेरि यही व्यवस्थामा, यही अवस्थामा त
म त तपाईँको के भन्दा 45 सालको नाकाबन्दी भोगेको, 46 सालको त्यो आन्दोलन सबै देखेको। यिनले 46 सालमा के नारा दिन्थ्यो भने यो देश अब स्विजरल्यान्ड बनाउने, सिङ्गापुर बनाउने हो त हामीले पनि होला भन्यौँ। अब यस्तै 18-20 वर्षका, 15-16 वर्षका थियौँ, हेर्नुहोस् होला यिनले बनाउने होलान्। त्यस्तै सिङ्गापुर तपाईँको झन् के भन्दा अब यिनले त अहिले आएर के बनायो भन्दा झिङ्गापुर बनायो, सिङ्गापुर होइन, होइन झिङ्गापुर बनायो। त्यो त अब त्यति बेला पनि त थियो नि त। त्यसैले जनताको अब यहाँ त कस्ता तपाईँको पात्र छन् भने नाफामा चलेका राष्ट्रिय उद्योगहरू निजीकरण गरेर बेच्नु ठिक हो, सरकारले उद्योग चलाउनु हुँदैन भन्छ होइन। अनि उद्योग तपाईँको चाहिँ त्यो उद्योग त त्यो नाफाका तपाईँको चाहिँ उद्योगहरू त निजीकरण गरेको त राम्रो गरी चलाउनु हो नि, बेचेर प्लटिङ गरेर तपाईँको चाहिँ के भन्दा जग्गा बेच्नलाई त्यो उद्योग निजीकरण गरेको हो र होइन। अनि तपाईँको चाहिँ के भन्दा माडवारी उद्योगपतिहरूले चाहिँ बत्तीको बिल तिरेको छैन भने त्यो बिल तिर्न पर्दैन भनेर व्याख्या गर्छ कि त्यस्तो छ यहाँको। अनि यहाँका मिडियाले त्यस्ता मान्छेहरू ल्याएर तपाईँको चाहिँ के भन्दा विचार सम्प्रेषण गर्छ। मैले नामै भनेन, अब तपाईँले चाहिँ होइन
कैयौँ मिडियामा यो पनि प्रश्न छ, तपाईँले जोडेको प्रश्न पनि छ नि त,
होइन यस्ता त यो मुलुकका तपाईँको चाहिँ के भन्दा होइन जे यस्ता त यो मुलुकमा यो मुलुकका प्रधानमन्त्रीले बनाएका परराष्ट्र सल्लाहकार त यस्ता सिल्ली त यो मुलुकमा परराष्ट्र सल्लाहकार बनाएका छन्।
जिम्मेवार निकायहरू।
एकजना व्यक्तिलाई त शेरबहादुरले परराष्ट्र सल्लाहकारै भने, ऊ उद्योगधन्दा बेच्नु ठिक हो भन्छ।
त्यसो भए प्रश्न पार्दैन प्रश्न पार्दैन। त्यसो भए वर्तमान अन्तरिम सरकारको काम, विशेष गरी सुशीला कार्कीको भनौँ, नेतृत्व जुन सरकार सुशीला कार्कीको ठ्याक्कै काम के हो, के गर्नलाई उहाँ आउनुभयो तपाईँले बुझेअनुसार?
हेर्नुहोस् है,
हामीले त बुझा त्यही हो, 76 जनाको चाहिँ ज्यान किन गयो, त्यो अनुसार देशलाई अब चाहिँ सही बाटोमा लानुपर्छ, स्वाधीनतामा लानुपर्छ, भ्रष्टाचार मुक्त बनाउनुपर्छ, हाम्रो आशा हो। तपाईँले अध्ययन गरेको, तपाईँले बुझेको यो सुशीला कार्कीको सरकार र विशेष सुशीला कार्की के को लागि उहाँ चाहिँ प्रधानमन्त्री बन्नुभएको छ, उहाँको काम के हो ठ्याक्कै त्यसो भए?
बिचरा होइन भने बिचरा सुशीला कार्कीजीलाई धेरै गाली पनि नगरौँ, आलोचना पनि नगरौँ। उहाँको छोरा कता लन्डनतिर बिचरा बुहारी सुत्केरी हुने त्यता जान थाल्नु भयो अरे त संयोग उहाँलाई अब यो घटना भयो होइन। त्यसपछि उहाँ प्रधानमन्त्री बन्नुभयो, नेपालको पहिलो महिला प्रधान न्यायाधीश पनि हुनुभयो, पहिलो प्रधानमन्त्री पनि बन्नुभयो होइन नि उहाँ।
होइन, उहाँले त के बोल्नु भएको थियो भने यी नेताहरूले अत्याचारी गरे, व्यथिति गरे, यिनीहरूलाई चाहिँ नि अब माफी दिनु हुँदैन।
होइन त उहाँको कुरै छोडिदिनुहोस्, उहाँको श्रीमान नै विक्रमसम्म 2030 सालमा होइन नेपाल एयरलाइन्सको विमान, जस्तो उहाँको श्रीमान दुर्गा सुवेदी, गिरिजाप्रसाद कोइराला, चक्र बास्तोला, सुशील कोइराला लगायतले त स्वयं गिरिजाप्रसाद कोइरालाले तपाईँको झन् के भन्दा जगत नेपाललाई दिएको तपाईँको झन् के भन्दा अन्तर्वार्तामै भन्नुभएको छ नि, त्यति बेलाको रको निर्देशक, भारतीय गुप्तचर संस्थाको निर्देशक रामेश्वरनाथ काओको सल्लाहमा हामीले विमान अपहरण गरेका हौँ।
अन्तर्वार्ता
उहाँको श्रीमान भनेको त त्यही सीमापार आतङ्ककारी हो, तपाईँको चाहिँ रको डिजाइनमा प्लेन अपहरण गरेर 30 लाख भारू लुट्ने बिपीको सल्लाहमा गिरिजाप्रसाद कोइरालासँग चाहिँ तपाईँको चाहिँ के भन्दा सहभागी भएर अनि उहाँले के यहाँ राष्ट्रवादका कुरा गर्नु पर्यो, उहाँले के ठुलो कुरा गर्नु पर्यो? उहाँको श्रीमान नै लुटेर हो होइन, सीमापार आतङ्कवाद चलाउने हो दुर्गा सुवेदी। यहाँका तपाईँको युवराज घिमिरे जस्ता चाहिँ अथवा यहाँका सुधीर शर्माहरूले बोकिदिएर ठुलो बनाएर ठुलो हुन्छ र? अनि यहाँको कान्तिपुर तपाईँको नागरिक अन्नपूर्ण पोस्टले ठुलो लेखिदिए विमान विद्रोह भनेर लेखिदिए भन्दैमा चाहिँ त्यो विद्रोह हुन्छ?
जनताले विश्वास नगर्दा। त्यसो भए उहाँले भन्नुहोस् मैले कानुन सबै बुझेको छु, सबै अध्ययन गरिसकेँ, धेरै वर्ष काम गरेँ, अब मेरो भने कार्यान्वयन गर्ने काम हो, म कसैलाई व्यथिति गर्न दिँदैन।
होइन, उहाँ धेरै वर्ष यो पनि बुझ्नु, उहाँ धेरै वर्ष काम गर्नुभयो र धेरै वर्ष काम गर्नेमा अदालतभित्र विदेशी गैर सरकारी संस्थालाई खुल्ला भित्र्याउने पात्रमध्येको कल्याण श्रेष्ठ उहाँ पनि हो।
अब
उहाँले धेरै वर्ष काम नगरिकन त उहाँ कसरी प्रधान न्यायाधीश हुनुभयो? धेरै वर्ष काम गर्नुभयो होइन, वकालतको काम गर्नुभयो, न्यायालयमा काम गर्नुभयो, त्यसैले नै तपाईँको न्यायालयको प्रधान न्यायाधीशसम्म हुनुभयो, प्रधानमन्त्रीसम्म हुनुभयो, काम गर्नुभयो उहाँले धेरै। तर काम कसको लागि गर्नुभयो भन्ने महत्त्वपूर्ण कुरा हो क्या। त्यसले गर्दाखेरि उहाँको धरातल नै त्यो धरातल हो नि त। अनि उहाँ कस्तो धरातलबाट आउनुभएको छ होइन, त्यसले उहाँलाई फेरि अब धेरै सुशीलाजीलाई हामीले आलोचना गर्नुको जरुरी पनि छैन। किन जरुरी छैन भने
देश अप्ठ्यारोमा छ, हामीले त प्रश्न त उठाउनुपर्छ नि, देशलाई त बचाउनुपर्छ, हामीले स्वाधीनता बलियो बनाउनुपर्छ यो देशको।
होइन अब होइन उहाँ त एउटा होइन, अब यो के हो भन्दा अब निकास दिने कुरा सेनामै जान्छ क्या। यो हामीले तपाईँको यी पात्र देखाएर किन टिप्पणी गर्नु, सुशीला देखाएर अब तपाईँको चाहिँ होइन, यी बिचरा तपाईँको चाहिँ यी तपाईँको चाहिँ अब सरकारमा गएका छन्, अब त्यो कसरी बनेको छ भन्ने पनि थाहा छैन, कसले बनाएको छ भन्ने पनि थाहा छैन, गाडी चढेका छन् होइन, दुई चार दिन यसो चाहिँ रमाइलो चाहिँ भएको छ उनीहरूलाई चाहिँ तपाईँको चाहिँ यो यी बिचराहरूलाई तपाईँको चाहिँ किन धेरै मूल प्रश्न चाहिँ तपाईँको चाहिँ के भन्दा सेनाको
त्यसमा यी पात्रबाट आशा गर्नु बेकार हो। त्यसो त्यसो भए पुरानो पार्टीको संवाद गरौँ न, पुरानो पार्टीको। त्यसो भए देश निकै नै अप्ठ्यारो परिस्थितिमा छ अहिले तपाईँ र म संवाद गर्दा स्वाधीनता बस्छ कि बस्दैन, बाहिर हस्तक्षेप प्रशस्त रूपमा चाहिँ देखियो भने चाहिँ संवाद चलिसकेको छ। यो पुरानो पार्टीकै कारणले गर्दाखेरि देश यहाँ पुग्यो भन्ने चाहिँ नि बहस जनतामा पनि छ। तपाईँले त जोडिहाल्नुभयो कैयौँ घटनाकाण्ड
होइन, पुरानो पार्टी मात्रै हो तपाईँको त, म चाहिँ त्यो भन्दैन। यो देशको भू राजनीतिक खलबल्याएको सेनाले नै हो र सेनाले जहाँबाट त्रुटि गरेको छ सेनाले त्यहीँबाट सुधार गर्नुपर्छ। यो देशको भू राजनीति, म फेरि पनि दोहोऱ्याएर भने, यो देशको शक्ति सन्तुलन र भू राजनीतिक खलबल्याएको सेनाले हो। किन भन्नुहुन्छ भने मदन भण्डारी हत्याकाण्डमा पनि सेना छ। स्वयं तपाईँको चाहिँ त्यति बेलाको माछा मार्ने चारजना माछा मार्ने युवाहरूले मदन भण्डारीको लास त सेनाले गायब गर्न खोजेको, चारजना तपाईँको चाहिँ सेनाका जवानहरू आएर यो मधेसीको लास हो यसलाई चाहिँ बगाइदियो भनेर चाहिँ गायब गर्न खोजेको। त्यहाँ माछा मार्ने युवाहरूले त्यो लासलाई चाहिँ तपाईँको चाहिँ जोगाए, मदन भण्डारीको लासलाई त्यो ब्यारेकको चाहिँ अगाडि। हेर्नुहोस्, भनेपछि सेना पूर्व जानकार थियो र न आयो, जानकार नभएको भए त आउने थिएन। यो अहिलेको यो त तपाईँको उसमा राष्ट्रसम्म अन्तर्वार्ता आएको छ त्यो माछा मार्ने युवाको, त्यो अन्तर्वार्ता पछि थाहा खबरले छापेको छ होइन। र तपाईँको दरबार हत्याकाण्डको अहिलेसम्म सेनाले जिम्मा लिएको छैन। त्यसको जिम्मा के भन्दा राज्य सत्ता र सेनाले लिनुपर्छ, त्यो कसैले देखाएर चाहिँ जानु, त्यसकारण त्यहीँबाट बिग्रेको छ होइन।
अब विश्वास कसले गर्ने त्यसो भए? तपाईँले सेनालाई पनि विश्वास गर्नु भएको छैन, पार्टीलाई पनि गर्नु, अन्तिम सरकारलाई पनि विश्वास गर्नु, अब गर्ने कसलाई त्यसो भए?
होइन विश्वास होइन। अब होइन, मैले तपाईँलाई भने नि विश्वास र अविश्वासको कुरा भएन कि त्रुटि जहाँबाट हो त्यहीँबाट करेक्सन गर्नुपर्छ, त्यो सेनाले गर्नुपर्छ।
त्यही भएर तपाईँलाई म के सोध्दैछु भने पुराना पार्टीबाट देश चल्छ चल्दैन?
हिजोको सेनाको नेतृत्वले कहाँबाट गल्ती गर्यो, अहिलेको सेनाको नेतृत्वले त्यहीँबाट सुधार गर्नुपर्छ। त्योभन्दा अर्को तेस्रो विकल्प छैन। अब यहाँ चुनाव चुनाव भनिएको छ कि चुनाव
पार्टीहरूले चाहिँ देश चलाउन सक्दैन सक्दैन?
होइन भने यिनले चलाएको भए त आजको यो गति हुन्थ्यो र तपाईँको चाहिँ नि होइन। यिनले त यिनको शासन त तपाईँ त पछि जन्मनु हो, म त यिनीहरूको 36 वर्ष यिनीहरूको शासन त मैले त प्रत्यक्ष भोगेको छु नि
त्यसो यिनीहरूको हैसियत छैन, अब देश चलाउने हैसियत छैन, देशलाई बचाउन सक्ने हैसियत छैन भन्नु खोजेँ तपाईँले।
होइन। होइन, यिनीहरूको हैसियत भनेको, यिनीहरू भनेको मैले तपाईँलाई अघि नै भने नि, मेरो श्रीमती फलानु एनजिओको डाइरेक्टरसँग घुम्न गएको छ भनेर 20 कप कफी खुवाउने हो क्या, अनि बिहानदेखि साँझसम्म लोकतन्त्र भनेको छ, जपाएको छ, त्यो कसले ल्याइदिएको छ भन्ने कुरा पनि थाहा छैन, त्यो जिम्मेवारी बोध पनि थाहा छैन होइन। राज्य सत्तामा गइसकेपछि के गर्ने हो, के गर्नुपर्छ भन्ने जिम्मेवारी बोध पनि थाहा छैन क्या।
त्यसो निर्वाचनले निकास दिँदैन त्यसो भए यो निर्वाचन
होइन, सुन्नुहोस् न, निर्वाचनबाट जेलेन्स्की आएको होइन युक्रेनमा निकास भयो, निर्वाचनबाट तपाईँको सिक्किममा लेन्डुप दर्जे आएको होइन र तपाईँको चाहिँ 22 सिटमा 21 सिट लेन्डुप दर्जेले को तपाईँको चाहिँ के भन्दा सिक्किम नेसनल कङ्ग्रेसले जितेर तपाईँको सिक्किम भारतमा विलय गरेको होइन। सन् 2019 को निर्वाचनबाट आएको होइन जेलेन्स्की, आज युक्रेन चाहिँ युद्धमा गएको छैन र। निर्वाचनै सबै कुरा हो
हो। यही प्रश्न त हो नि।
होइन।
निर्वाचन हामीले धेरै पटक गऱ्यौँ, संविधान पनि बनायौँ, देशले स्वाधीनता पाउनु पर्यो, देशले आफ्नो पहिचान पाउनु पर्यो, आफ्नै सनातन पाउनु पर्यो, आफ्नै सभ्यता पाउनु पर्यो भन्ने प्रश्न हो यो।
अनि सुन्नुहोस्,
तर संवाद चलिरहेको छ यो।
तपाईँ सुन्नुहोस्, भारतमा मनमोहन सिंह 10 वर्ष प्रधानमन्त्री हुनुभयो। आज भारतलाई संसारको चौथो अर्थतन्त्रमा ल्याउने चाहिँ मनमोहन सिंह हो, उहाँ तपाईँको चुनाव जितेर आएको होइन कि होइन। नेपाललाई, आधुनिक नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा सम्बन्ध विकास गर्ने टङ्कप्रसाद आचार्य प्रधानमन्त्री भएको अवस्थामा चीनसँग, रुससँग, यो अन्य देशहरूसँग सम्बन्ध विस्तार होइन।
राजा महेन्द्र भनौँ न त्यसो भए त,
राजा टङ्कप्रसाद त को इतिहास नल्याइकन राजा महेन्द्र मात्रै भनेर चाहिँ हुँदैन क्या। त्यो भूमिकामा टङ्कप्रसाद, केशरजङ रायमाझी, तपाईँको चाहिँ यो भूमिका नहेरिकन राजा महेन्द्र मात्रै भनेर सबै कुरा चाहिँ आउँदैन। किनभने महेन्द्रका तपाईँको चाहिँ दुईवटा तपाईँको राइट ह्यान्डमा मध्येका हुन् केशरजङ रायमाझी र टङ्कप्रसाद आचार्य, जसले महेन्द्रलाई सहयोग गरे राष्ट्र बचाउनका निमित्त खोजेका थिए।
जसले स्वाधीनता खोजेका थिए, राष्ट्र खोजेका थिए, स्वाधीनता खोजेका थिए,
त्यो टङ्कप्रसाद चुनाव जितेर आउनुभएको थिएन क्या होइन, रायमाझी चुनाव जितेर आउनुभएको थिएन। त्यस सबै चुनाव हो, भारतमा मनमोहन सिंह चुनाव जितेर होइन आएको, शेरबहादुरले चुनाव जितेकै त छन् त 48बाट यो तपाईँको चाहिँ अस्तिको तपाईँको 79को निर्वाचनसम्म
7 पटक सांसद पनि जित्नुभयो लगातार, त्यसपछि प्रधानमन्त्री पटक पटक 5 पटक गर्नुभयो।
5 पटक प्रधानमन्त्री हुनुभयो। के गर्नुभयो उहाँले? राष्ट्रघाती महाकाली सन्धि गर्नुभयो नि, गर्नुभयो के उहाँले देशमा? उहाँले गरेको त त्यही महाकाली तपाईँको चाहिँ के भन्दा बेचेकोमा त्यसलाई एकदम चाहिँ गर्वसाथ त्यो ठुलो काम गरे भन्ने होइन।
सुशीला कार्कीले के भन्नुभएको छ भने, मलाई प्रश्न पार्दैन नि, सुशीला
तपाईँको निर्वाचित, सुन्नुहोस्, निर्वाचित प्रधानमन्त्री होइन गिरिजाप्रसाद कोइराला, देशका उद्योग धन्दा सबै ध्वस्त गरेको होइन।
कार्कीले के भन्नुभएको छ भने तपाईँहरू मतदान पनि गर्नुहोस्, प्रतिनिधि पनि बन्नुहोस्, उम्मेदवार पनि आउनुहोस्, जित्नुहोस्, यी पुराना पार्टीलाई विस्थापित गर्नुहोस् न, तपाईँहरू निर्वाचनमा आउनुहोस् भन्दै हुनुहोस्। त्यसो भए यो भरम हो।
हो, यही हो तपाईँ। उहाँले जो पुराना पार्टीलाई विस्थापित गरेर आउनुहोस् भनिराख्नु भएको छ त्यो नयाँ जेलेन्स्की खडा गर्ने हो क्या? सुशीला कार्कीको इलेक्सन भनेको जेलेन्स्की खडा गर्ने इलेक्सन हो, त्यो निकास होइन नेपाल। तपाईँ अहिले भर्खर तपाईँको केही समय पहिला एउटा समाचार आयो, त्यो हुम्लाको सिडिओले पनि त्यो समाचारलाई पुष्टि गर्नुभयो। त्यो नामखा गाउँपालिकाको अध्यक्ष होइन, तपाईँको त्यो मैले भिडियो पनि बनाएको छु, मेरो पर्सनली उसमा पनि 10-11 हजार कतिले हेरेको छ त्यो भिडियो, तपाईँ हेर्नुहोस्।
मैले यो संवाद पनि जोडेको छु।
त्यो चिनिया जनमुक्ति सेना आयो
मानसरोवर जाने दर्शन गर्ने ठाउँ हो नेपालको,
मानसरोवर, तपाईँको मानसरोवर तीर्थयात्राको क्रममा विवादास्पद सद्गुरु जग्गी वासुदेव, तपाईँले नाम सुनिराखेको होला होइन, जग्गु वासुदेवको टोली जब हुम्लाबाट प्रवेश गर्यो, अब शङ्का के छ भन्दा ऊ जान त ऊ तपाईँको के भन्दा लिम्पियाधुरा लिपुलेखको बाटो नै छ नि, तपाईँको झन् के भन्दा मानसरोवर जाने, तर हुम्ला मार्फत किन गए भन्दा चिनको सीमा जोडिएका उसमा जहाँ राजा महेन्द्रले तपाईँको करिब सीमा जोडिएका कतिपय क्षेत्रहरूलाई त्यो सरकारको आदेश बिना जो पायो त्यो जान चाहिँ नपाउने, त्यो निषेधित क्षेत्र जस्तो गरिएको थियो।
कहाँ अस्थिर हुन सक्छ।
किन भन्दा त्यसले चाहिँ भू राजनीतिमा असर गर्छ भनेर पञ्चायतकालमा होइन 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 के भन्दा छिमेकीको उसमा असर नपरोस् भनेर चिनिया जनमुक्ति सेना नेपालमै आएन होइन, हुम्लामा आयो।
चीन एक नीतिमा चाहिँ नि असर नपुर्याओस् भन्ने छ।
भू राजनीतिक खलबलले त त्यो भोलि तपाईँको के भन्दा भद्रकालीमा आउनु पनि सक्छ। भू राजनीतिक यदि तपाईँको चाहिँ सेनाले हिजोको कुराको करेक्सन गरेन, गल्तीको हिजोका सेनापतिहरूले गरेको गल्तीको करेक्सन गरेन र सही ठाउँमा मुलुकलाई चुनाव दिएको, चुनाव मात्र सबै समय यदि चुनाव गरेर मुलुकमा जेलेन्स्की खडा गरेर त्यो किसिमबाट सेना जान खोजेको छ भने अनि यो प्रश्न विचार त सुशीला कार्की यी देखाउनु चाहिँ बेकार छ।
यो संवाद राष्ट्रको संवाद, राष्ट्रताको संवाद, तपाईँले प्रश्न पार्नु त्यसो भए।
होइन होइन, जान खोजेको छ भने तपाईँको हुम्लाको, तपाईँको हुम्लामा आएको जो सद्गुरुको तपाईँको झन् त्यो टोलीलाई प्रश्न छ, त्यो अमेरिकन टोली थियो क्या। सद्गुरुको अमेरिकनसँगको सम्बन्ध त के भन्दा ओपन कुरा हो। तपाईँलाई होला केही समय पहिला उहाँ नेपाल पनि आउनुभएको थियो, द्वारिका होटलमा तपाईँको के भन्दा नारायणकाजी श्रेष्ठ लगायत उहाँलाई भेट्न जानुभएको थियो सद्गुरुलाई, होइन? भनेपछि त्यो उनीहरूले रेकर्डमा त राखेका छन् नि। भने अब तपाईँको बेत्रावती सन्धिले पनि चिनिया जनमुक्ति सेनाको प्रवेशलाई बाटो खोलेको छ। अगाडि जानुहुन्छ भने, बहादुर शाहकालीन समयमा जानुहुन्छ भने, अब तपाईँको यता आउनुहुन्छ भने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राष्ट्रपतिको कार्यकालमा जति बेला चिनिया राष्ट्रपति सी जिनपिङ सन् 2019 नेपालको भ्रमण गर्नुभयो, त्यो समयको तपाईँको नेपाल चीन रणनीतिक साझेदारीले पनि बाटो खोलेको छ। अझ पछाडि आउनुहुन्छ भने अहिले भर्खर ओली चाइना गएर आउनुभयो, चिनिया परराष्ट्र मन्त्रालयले आफ्नो उसमै राखेको छ, जीएसआईले पनि बाटो खोलेको छ। त्यो जनमुक्ति सेना भोलि तपाईँको झन् के भन्दा त्यो तपाईँको उसको विरुद्ध तपाईँको यो भूमि तपाईँको झन् के भन्दा प्रयोग हुन थाल्यो भने अहिले हुम्लामा मात्रै आएको छ, त्यो त भोलि भद्रकालीमै आउँछ नि, होइन? त्यो त भोलि भद्रकालीमै आउँछ नि। नेपाल कुनै पनि अवस्थामा इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजी र तपाईँको नेटो रणनीतिमा जान चाहिँ सम्भव छैन।
अब त्यसो भए तपाईँले अघि तपाईँले जोडे, तपाईँले पटक पटक चाहिँ सेनाको नाम लिनुहोस्, सेनाप्रति प्रश्न पनि तपाईँले गर्नुभयो, सेनाप्रति तपाईँले जवाबदेही पनि हुनुहोस् न।
त्यो कुरा सेनाले हेक्का राख्दा हुन्छ। प्रश्न किन नगर्ने? राज्यको सेना होइन, राज्यको सेनाको जिम्मेवारी हुँदैन, होइन? सेना भनेको तपाईँको झन् के भन्दा झन् ठेक्कापट्टा मात्रै हो,
त्यसो मलाई प्रश्न पार्नु दिनु, त्यसपछि जवाब दिनु होला।
होइन?
तपाईँले दुइटै कुरा चाहिँ नि सेनाप्रति गर्नुभएको छ, विश्वास पनि गर्नुभएको छ, आशा पनि गर्नुभएको छ, प्रश्न पनि गर्नुभएको छ।
होइन, सेना असफल हुने बित्तिकै फेरि विदेशी आउँछ नि, हाम्रो समस्या त त्यो हो नि त।
तपाईँले अन्तिम शक्ति नै सोचेको छ, अभिभावक सोचेको, तपाईँले सेना सोचिराख्नु भएको छ अहिले पनि।
होइन, किन पश्चिमले के खोजिरहेको छ भन्दा त्यही पुर्याउन खोजिरहेको छ कि।
अब त्यसो करेक्सन गर्नुपर्ने के हो त? सेनाले गर्नुपर्ने के हो त?
करेक्सन भनेको सेना, मैले अघि नै तपाईँ होइन भने पार्टी होइन, पार्टीले चलाएको भए त तपाईँको झन् यो अवस्था आउँथ्यो र।
तपाईँले त पार्टीलाई विश्वास त गर्नुभएको छैन, सेनाले गर्नु पऱ्यो भने तपाईँको चाहिँ अनुरोध गर्नु पऱ्यो के हो त? त्यसो भए
सेनाले जहाँबाट त्रुटि गरेको, सेनाले भू राजनीतिक खलबल्याउने काम 50 साल जेठ 3 गते र 58 साल जेठ 19बाट गरेको। 50 साल जेठ 3 गते मदन भण्डारी हत्याकाण्ड भएको दिन, 58 जेठ 19 दरबार हत्याकाण्ड भएको दिन, त्यो गल्ती गरेको जुन ठाउँ हो त्यसबाट करेक्सन गरेर सेना आउनु।
प्रश्न जवाब दिनु होला, कसरी हाम्रो चाहिँ स्वाधीनता जोगिन्छ, कसरी हामी आफैमा चाहिँ जसरी विगतमा चाहिँ एक खालको चाहिँ आमूल परिवर्तनमा चाहिँ अगाडि बढेको थियो, हामीसँग हरेक खालका चाहिँ संरचना थिए, पद्धति थिए, अभ्यास थिए, ती अभ्यास बिस्तारै सब टुट्दै गए, भत्ताभङ्ग भए। त्यही पहिचान, त्यही संस्कार, त्यही सभ्यतासँगै विकास हुनको लागि, त्यही बलियो चाहिँ स्वाधीनताको लागि कहाँ सचिनु पऱ्यो हामी?
त्यो तपाईँ सच्चिने कहाँ हो भन्दा पहिला नेपालको भू राजनीतिक खलबल्याउने काम जहाँबाट भयो त्यहाँबाट सच्चिनुपर्छ।
त्यो त अब कसरी सचिन्छ? हामी त धेरै टाढा पुगिसक्यौँ नि त। अब त तपाईँको संवाद सुन्दाखेरि त
होइन त्यो होइन, नेपाल एकीकरणको लिगेसीकोलाई ल्याएर चाहिँ व्यवस्थापन गर्न, त्यसपछि तपाईँको के भन्दा राष्ट्रिय हित अनुकूल तपाईँको चाहिँ एकीकरणको तपाईँको चाहिँ लिगेसीलाई कम्तीमा पनि रेफ्रीको भूमिका दिने, कम्तीमा पनि फुटबल खेलाडी चाहिँ तपाईँको चाहिँ दुईतिर हुँदाखेरि तपाईँको चाहिँ के भन्दा रेफ्रीले खेलाडीले गल्ती गर्यो भने येलो कार्ड र रेड कार्ड त देखाउनु पाउनु पऱ्यो नि, तैँले गल्ती गरिस् भन्ने होइन।
तपाईँले भने फेरि राजा ल्याउनु पऱ्यो भन्नु खोजेँ, राज संस्थालाई ल्याउनु,
राजा त आवश्यकता हो यो मुलुकको, एकीकरणको लिगेसी हो, प्रश्न व्यक्तिको होइन क्या, होइन त्यो को छ भन्ने कुराको होइन नि त, त्यो त एकीकरणको लिगेसी हो।
राज संस्था ल्याउनु पऱ्यो।
जापानले किन राखेको आज?
के सत्य हो भने अब 124 पार्टी बन्दैछन्, मधेसमा मधेसवादी पार्टी भनेर छन्, कतै चाहिँ नि जातिगत पार्टी छन्, कतै चाहिँ
होइन यो 124 होइन, यो त अझ 500 पार्टी बनाउँछन् यहाँ, किन अराजकता सिर्जना गर्नु पऱ्यो नि, अराजकता सिर्जना गर्नु पऱ्यो नि।
विकास होइन कि अराजकता थपियो, भ्रष्टाचार थपियो, व्यथित भयो भन्ने प्रश्न चाहिँ उठिरहेको छ। स्वाधीनता कमजोर हुँदै गयो भन्ने संवाद त उठिसकेको छ। त्यसो भए राज संस्था ल्यायो भने यी सबै साम्य हुन्छ?
होइन, राज संस्था ल्यायो भने सबै साम्य हुने फेरि होइन। म यो प्रश्नमा होइन, किन राजा हुँदै राजा वीरेन्द्रको हत्या भए होइन, राजा हुँदै राजा वीरेन्द्रको हत्या भएको नि, त्यो त्रुटिबाट होइन, त्यो कहाँबाट भयो?
कसरी हुन्छ त?
त्यो कमजोरी सेनाबाट भयो
बचाउन सकेन।
होइन। बचाउन होइन, तपाईँको सामेल छ त उसले बचाउन सकेन भन्ने कुरै भएन नि, होइन होइन।
यो प्रमाण त बाहिर आएको छैन नि त।
प्रमाण भन्ने कुरा देखिने हुन्छ र भयो। त्यहाँ चाहिँ तपाईँको चाहिँ के भन्दा 3-4 हजार होइन 3-4
जिम्मा लिनु पर्थ्यो, त्यो एउटा पाटो हो। जिम्मा सुरक्षा निकायले जिम्मा लिनु पर्थ्यो, जो चाहिने त्यहाँ थिए।
होइन 3-4 हजार सेना त्यहाँ गुच्छा खेल्न राखेको र पटाका पड्काउन राखेको, क्यारम बोर्ड खेल्न राखेको, राजाको एडिसी के त्यहाँ तपाईँको चाहिँ डान्स गर्न राखेको र तिनलाई हात हतियार के तपाईँको चाहिँ के भन्दा गोटी खेल्नका निमित्तहरू त खेलौनाहरू त त्यहाँ दिएको
वीरेन्द्रको एकजना परिवारको सदस्य एकजना पनि बाँचेन।
होइन, त्यो हो र, त्यो त नियोजित छ नि,
यो अचम्मको कुरा त हो।
होइन, त्यो त नियोजित छ नि, होइन। त्यसले जहाँबाट त्रुटि गरेको, मैले यो जहिले पनि भनेको, त्रुटि जहाँबाट भएको त्यहीँबाट करेक्सन गर्नुपर्छ। यो आधा नेपाली आधा अङ्ग्रेजी बोलेर सेनाका जनरलहरूले यो आफ्ना तपाईँको चाहिँ के भन्दा जङ्गी अड्डाका तलबीहरूलाई अन्तर्वार्ता दिएर सफाइ दिएर सफाइ चाहिँ दिइँदैन।
त्यसो निर्वाचन देशको हितमा छैन तपाईँको भनेको।
होइन, निर्वाचन त भइरहेको छ त, तपाईँको चाहिँ 46 सालपछि कतिवटा निर्वाचन भयो, सबै समाधान हो त। गिरिजाप्रसाद निर्वाचन प्रधानमन्त्री होइन, राष्ट्रघाती टनकपुर तपाईँको चाहिँ सन्धि गरेर आएको, देशका उद्योग धन्दा ध्वस्त गरेको निर्वाचित प्रधानमन्त्री त होइन, शेरबहादुर निर्वाचित प्रधानमन्त्री होइन, तपाईँको राष्ट्रघाती महाकाली सन्धि गरेको खै कार्यान्वयन भएको अहिलेसम्म
केपी शर्मासम्म आइपुग्दा सबै निर्वाचन।
होइन, निर्वाचित होइन। तपाईँको लेन्डुप दोर्जे निर्वाचित होइन, जेलेन्स्की निर्वाचित होइन, सबै कुरा निर्वाचन हो। अनि त्यसले मुलुकको समस्या कहाँ हो, त्यो पो महत्त्वपूर्ण कुरा हो त। त्यसो भए तपाईँ होइन, सबै सुन्नुहोस् न, सबै कुरा निर्वाचित हो भने किन यो निर्वाचनै भएर आएको सरकार त थियो नि ओली र देउवाको, होइन?
राज संस्था फर्केन भने स्वाधीनता फर्किँदैन। 2084मा फेरि हुँदै थियो।
यो किन तपाईँको चाहिँ यो रटान्छ, निर्वाचितै भएर आएको सरकार।
यही प्रश्न त हो नि, किन रटान यो सरकारले निर्वाचन निर्वाचन भन्दैछ भने प्रश्न त यहीँनिर त हो नि।
होइन, यो अर्को भड्कालोतिर लैजानु होइन, मूल एजेन्डामा प्रवेश नगर्ने।
यत्रो क्षति भयो, यत्रो विध्वंस भयो,
तपाईँको चाहिँ के भन्दा निर्वाचन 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 त निर्वाचन त निर्वाचितै सरकार थियो त ओली र देउवाको, त्यो संसद किन भङ्ग गरेको, त्यत्रो किन गयो त्यत्रो ज्ञान किन भएको होइन?
त्यत्रो ज्यान किन गयो, त्यत्रो चाहिँ नि तहस नहस किन भयो, प्रश्न यहीँनिर हो।
त्यसले समस्या कहाँ हो? त्यो त तपाईँको समस्या जहाँ हो त्यहाँनिर जानु पऱ्यो नि। त्यसले यो सरकारबाट, यो सरकारले गर्ने निर्वाचनबाट कुनै निकास निस्कँदैन। यो सरकारले गर्ने निर्वाचन भनेको जेलेन्स्की ल्याउने हो। त्यो मैले भने नि, जेलेन्स्की खडा गर्दाको अवस्था भनेको हुम्लाको सेना, जनमुक्ति सेना अहिले हुम्लामा मात्र देखियो, त्यो म्यासेज हो। त्यो भोलि भद्रकाली आउन सक्छ, निर्णायक अवस्थामा आउँछ। जस्तो युक्रेनमा पनि भएको यही हो नि, हेर्दा हेर्दै भयो। हेर्दा अफगानिस्तानमा पनि भएको यही हो, हेर्दा हेर्दै भएको।
अब राज संस्थाले पनि यत्रा टिमहरूलाई चाहिँ सम्हाल्न सक्छ त भन्नु खोजे, कति टिम भयो त?
होइन होइन, मैले भने नि सम्हाल्ने भनेको उसलाई
देश यति सानो छ, पार्टी 124 पुग्दैछन्, फेरि थपेलान् भनेपछि यत्रो टिमलाई चाहिँ तपाईँले भने एकजना रेफ्रीले चाहिँ सम्हाल्न सक्छ त? अब
होइन, त्यो सेना करेक्सन भए सम्हालिन्छ। समस्या सेनाभित्रै हो। सेना करेक्सन हुन्छ भने यो कुरा तपाईँले भनेको कुराहरू सम्हालिन्छ।
प्रश्न यहाँनिर हो नि त, देशको हितमा चाहिँ किन काम गर्न सकिने भन्ने मात्रै प्रश्न हो नि त।
त्यही हो, त्यही हो। होइन
पार्टी होस्, नेता हुन्, नेताहरूले चाहिँ देशको हितमा गर्न सकिने कि भन्ने प्रश्न त हो नि, अरू अरू समस्या होइन।
होइन, नेता मात्रै छैन क्या। यो तपाईँ हामीले नेता हेरेका छौँ, तपाईँले यहाँ खरदारबाट सचिवसम्मको हेर्ने हो भने 90% भ्रष्ट छ, 90% ब्युरोक्राट। तपाईँ त्रिभुवन विश्वविद्यालयमा जानुहोस्, त्यहाँका प्रोफेसरहरूको लेभल हेर्नुहोस्, त्यो चक र डस्टरमा पनि कमिसन खाने भनेर चाहिँ तपाईँको कुनै चिन्तन छैन।
सिधै छ के भन्ने प्रश्न आइसक्यो।
होइन न त तपाईँ यो त्रिभुवन विश्वविद्यालय अन्तर्गतका तपाईँको जुन प्रोफेसरहरूको बिचमा तपाईँ बस्नुभएको छैन, म त बसेको छु हेर्नुहोस्।
त्यहाँको जमिन सिधै छ कि अर्को सिधै छ,
जस्तै यो त्रिचन्द्र आरआर होइन, नेपाल ल क्याम्पस होइन, तपाईँको जुन यो गएर त्रिभुवन विश्व, कुनै राष्ट्रिय चिन्तन छैन। पार्टीको झोला बोकेको छ, फलानु दाई भनेको छ होइन, फलानु भाउजू भनेको छ, कुनै तपाईँको चाहिँ एउटा चाहिँ राम्रो चाहिँ चिन्तन चाहिँ छैन।
त्यसमा कमिसन खेलेको छ। ए यो त्यसो भए
कमिसन खेलेको छ होइन, त्यो कहाँबाट त होइन, कहाँबाट बढुवा हुने भनेको छ, के प्राप्ति गर्ने भनेको छ, त्योभन्दा माथि चिन्तन छ।
शिक्षाको कुरा, नीति कुरा, स्वाधीनता कुरा, देश कुरा त्यहाँ हुँदैन।
देशको प्रोफेसरहरूको त यो अवस्था छ, हाम्रो युनिभर्सिटीको तपाईँको चाहिँ प्रोफेसरहरूको अवस्था यो छ स्थिति। भनेपछि अब भन्नुहोस्, यो हामीले राजनीतिक मात्रै देखाएको छौँ क्या, तर मूल जड फेरि राजनीति हो। किनभने यिनीहरूले तपाईँको सङ्घ र सङ्गठन खोले होइन, जस्तो कि तपाईँ यिनले अब जस्तो डेमोक्रेसीको इक्जाम्पल दिँदा बेलायतको दिने गर्छन् क्या। मैले त बेलायतको कस्तो रहेछ त पढेँ मैले, त बेलायतको तपाईँको चाहिँ कस्तो रहेछ भन्दा बेलायतको त्यहाँको संसदीय निर्वाचनमा मात्रै पार्टी लड्छ क्या, जस्तो स्थानीय निर्वाचन पनि पार्टी लड्दैन, स्वतन्त्र लड्ने हो। जस्तो त्यहाँको तपाईँको ब्युरोक्राट्समा सङ्घ सङ्गठन भन्ने कुरा हुँदैन। यहाँ त के गराएको छ, कर्मचारीमा सङ्घ र सङ्गठन बनाएको छ। कर्मचारी त राज्यको पो हुन्छ र त होइन।
सबै ठाउँमा छ नि, सबै ठाउँमा भनौँ न, सबै निकायमा,
तपाईँ भन्नु शिक्षकमा सङ्घ र सङ्गठन गराएको छ, तपाईँको चाहिँ कानुनी क्षेत्रमा हेर्नुहोस् भने तपाईँको चाहिँ बारमा सङ्घ र सङ्गठन बनाएको छ, पत्रकारितामा सङ्घ र सङ्गठन बनाएको होइन, तपाईँ हेर्नुहोस् भने युनिभर्सिटीमा सङ्घ र सङ्गठन, तपाईँको सार्वजनिक संस्थानहरूमा पनि तपाईँको चाहिँ सङ्घ र सङ्गठन हो।
पत्रकारितामा त्यही छ, न्यायालयमा त्यही छ।
त्यो त तपाईँको ब्युरोक्रेसीमा, निजामतीमा, तपाईँको चाहिँ न्यायालयमा पनि तपाईँको सङ्घ र सङ्गठन भनेर जाने हो। त्यो त क्षमताको आधारमा जाने हो नि।
यी त फरक क्षेत्र हुन्, यी फरक क्षेत्र हुन्।
यिनले होइन यिनले बेलायतको उदाहरण दिन्छन् कि बेलायतमा कहाँ छ त्यस्तो, ल ल ल यिनले चाहिँ बताउनु त। त्यस कारण यो के हो भन्दा यो कम्प्लिट चाहिँ के भन्दा यो टोले गुन्डाहरूले गरेको शासन हो। यो शासकीय संरचना नै पूर्ण रूपमा चाहिँ के भन्दा फेरबदल गर्नुपर्छ। किनभने यो 47 पछि जो भित्रिएको शासकीय संरचना छ, यो सङ्घ र सङ्गठनका नाममा यो जसरी चाहिँ यसलाई चाहिँ के भन्दा हरेक क्षेत्र राजनीतिकरण गरेको, जस्तो तपाईँको एकाडेमिक क्षेत्र राजनीतिकरण गर्ने होइन कि त्यो तपाईँले स्वायत्त रूपमा छोडिदिने हो होइन। जस्तो शिक्षकहरू, तपाईँ शिक्षकको काम के हो? शिक्षकको काम त तपाईँको विद्यार्थीलाई पढाउने हो नि त, सङ्घ र सङ्गठन आदि इत्यादि भनेर विभाजित हुने हो। र प्रोफेसरको त्यो हो, न्यायालयको त्यो हो। यो त सबै के भन्दा यिनीहरूले चाहिँ समाप्त। यो कहाँ यो तपाईँको बेलायती प्रजातन्त्रको उदाहरण दिन्छन्, कहाँ यो बेलायतको पुँजीवादी तपाईँको डेमोक्रेसीसँग पनि यो कहाँ तुलना हुन्छ?
यो कुरा जनताले बुझे तपाईँले भन्ने कुरा,
अनि बिचरा जनतालाई त तपाईँको मैले तपाईँलाई भने जनता बिचराको के कुरा गर्नुहुन्छ, तपाईँले टियुमा गएर प्रोफेसरको हेर्नुहोस् त
यो संवाद जनताको लागि, जनताले बुझ्नुपर्छ।
होइन होइन।
देश बचाउने जनताले हो, जनता नै अन्तिम अदालत हो, जनता नै सर्वोपरि हो, जनताले देश बचाउनु स्वाधीनता खोज्नुपर्छ।
यस्तो छ कि तपाईँलाई जनताको नाम लिने कुरा हो, मुख्य कुरा तपाईँको अहिलेको नेपालको सन्दर्भमा सेना हो। जनताले भोट दिएर मैले अघि नै तपाईँलाई भने लेन्डोक दर्जे आएका थिए, जनता भनेरै आएर सिक्किम चाहिँ तपाईँको चाहिँ के भन्दा उनले सिद्ध्याए। जनता भनेरै तपाईँको एउटा तपाईँ जस्तो अहिले टेलिभिजनमा कार्यक्रम चलाउनुहुन्छ त्यस्तै एउटा हास्य कलाकार थिए जेलेन्स्की होइन, उनले चाहिँ एउटा टेलिभिजनमा हास्य कलाकारको भूमिका निभाउँछ होइन होइन।
यहाँ पनि जन्मिएका छन् भनौँ न, एक किसिमले यहाँ पनि चाहिँ नि
जस्तो उनलाई त्यो सेलिब्रेटीको रूपबाट ल्यायो, जस्तो यहाँ पनि त्यो एक्सर्साइज गरिरहेछन् क्या। अहिले यो सबै पुराना खराब नयाँ ठिक, पुराना खराब नयाँ, त्यो होइन, त्यो होइन नि।
प्रयोगशाला होइन यो,
तपाईँको पुरानो र नयाँ भन्ने हुँदैन कि। जस्तो मोहम्मद महाथिरलाई तपाईँको चाहिँ के भन्दा मलेसियामा 92 वर्षमा ल्याइएन र परिपक्व नेतृत्व त चाहिँदो रहेछ नि त। पुरानो र नयाँको कुरा होइन, नयाँमा पनि क्षमता हुनसक्छ, क्षमता भएको नयाँ पनि
पुरानो नयाँ भन्ने प्रश्न होइन यो।
त्यो पुरानो र नयाँको होइन यस्तो छ, त्यो अनुभूति पनि त भएको हुनु पर्यो नि।
कसमा स्वाधीनता छ, कसमा राष्ट्रियता छ भन्ने महत्त्वपूर्ण विषय हो।
त्यसले नयाँ र पुरानोको कुरा होइन, होइन त्यो नयाँ र पुरानोको कुरा होइन कि राष्ट्रको आवश्यकता अनुसारको कुरा।
त्यो देश देखिनु पर्यो त्यो व्यक्तिभित्र।
त्यसले अहिले यो जो नयाँ र पुरानो तपाईँको चाहिँ यो होइन, यो होइन, यो खतरनाक छ क्या, किनभने भर्खरका चिचिला मिचिलालाई त प्रयोग गर्न सजिलो हुने भयो, त्यो हो नि त।
संवाद छ, यो संवाद सान्दर्भिक होइन।
अहिले यो सबै पुरानो खराब नयाँ मात्र ठिक भन्ने त त्यो
त्यही त नयाँ पनि भने नयाँ पनि तपाईँले भने जस्तै कैयौँ विदेशी सङ्घ संस्थासँग जोडेका मान्छे बाहिरदेखि
होइन। गगन थापा जस्तो काङ्ग्रेसको पार्टी सभापति बन्यो भने के हुन्छ, 5वटा अमेरिकन एनजिओमा जोडिएको, यही शेरबहादुर जति पनि हुँदैन कि। अरू कुरा छोडिदिनुहोस् न, यही होइन नयाँ भनेको तपाईँको चाहिँ यिनीहरूले भने नयाँ त्यही होइन।
हुँदा हुँदै एकजना जेनजीले त अङ्ग्रेजीमा भाषण दिँदै हुनुहुन्छ।
र रामकुमारी झाँक्री जस्तो भए के हुन्छ, होइन, यो अन्यथा नलिनु होला। राजनीतिमा त्यस्तो अराजक पात्र तपाईँको जुन भयो भने के हुन्छ सेन्टरमा? ल भन्नुहोस्, योगेश भट्टराई जस्तो भयो के हुन्छ?
अब त्यसो भए हामीसँग टाइम त कम छ, त्यसो भए यो देश र यो मुलुकको लागि चाहिँ नि स्वाधीनताको लागि, राष्ट्र बलियो बनाउनको लागि एकीकरणको लिगेसी राष्ट्र संस्था आवश्यक भइसक्यो।
होइन, सेनाले जहाँबाट त्रुटि गरेको त्यहीँबाट करेक्सन गर्नुपर्छ।
एकीकरणको चाहिँ नि
एकीकरणको लिगेसी छ, किनभने नेपाल जस्तो मैले एकीकरणको लिगेसीको कुरा गरेको छु होइन, मैले पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसीको कुरा गरेको छु, मैले जङ्गबहादुर लिगेसीको कुरा गरेको छैन फेरि हेर्नुहोस् होइन।
राष्ट्र संस्था चाहियो भनौँ न। हस्,
मैले त्यो लिगेसीको कुरा गरेको किन हो भन्दाखेरि जस्तो बेलायतले किन राख्यो होइन, जस्तो तपाईँको साउदी अरबले किन राख्यो, तपाईँको चाहिँ जापानले किन राख्यो, केही त चाहिँदो रहेछ नि त, तपाईँको सेन्टर त चाहिँदो रहेछ नि त, होइन, मियो त चाहिँदो रहेछ नि त, त्यसको निमित्त हो।
टुङ्ग्याउनु हामीसँग टाइम कम छ, मैले सिद्धाइयो। हस् हस्, मैले हस् यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छौँ। नमस्कार।
ल तपाईँले पनि महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धन्यवाद।
हस् दर्शकवृन्द, आजको संवादमा स्वाधीनता कसरी बलियो हुने, राष्ट्रियता कसरी बलियो हुने, कहाँनिर समस्या आयो, यो सरकारले के गर्न सक्छ भन्ने पाटोमा संवाद गर्ने प्रश्न उठायौँ। देश र स्वाधीनताको लागि हामी सारा एक ठाउँमा उभिनुपर्छ, देशलाई बलियो बनाउनुपर्छ, स्वाधीनताको लागि बलियो हुनुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन संवादमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।